लेडीको चाहिँ एक्सरे आइसकेछ। अब टक्क बजारमा आइन्थ्यो होइन, सपिङहरू गर्नुको लागि। साह्रै कराउनुहुन्छ भेनाले पनि, तपाईँ पनि हो कि होइन भनेर हेरिरहेको थिएँ क्या। अनि हेलो भेना, नमस्कार। ल ल ल, चरा जस्तै उड्यो। ल म तिम्रो पैसा बोकिदिन्छु। भान्जाको चाहिँ यति धेरै पैसाहरू छ गाइज।
मनपर्छ नि यो मनपर्छ।
हो र? आमामामा, त्यसरी त होइन है, तिमीलाई खेल्नै आउँदैन लागिहाल्छ होइन। अब यति बाटोहरू चाहिँ हेरेर आउँ न त। Guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। हेलमेट बोकेर भिडियो बनाएको, यस्तो गरम हुँदो रहेछ त। जाउँ बना। है यहाँ तल खेल्दैछ बाटोमा, खेल्दै भन्दैछ होइन। घुम्न जानुपर्छ भनेर ल्याएको थिएँ, खोइ कहाँ घुमिएन। भयो त्यति भयो, त्यति भयो भयो। यस्तो भान्जा खेल्ने तिमी एकछिन खेलाइदिउँ ल विपना भान्जालाई। यहाँनिर हेऱ्यो खेल्नु। ल निस्क, लु हिँड खेल भने। हेलो गाइज, अहिले चाहिँ अब भान्जो खेल्छन् अरे होइन, घर जाने बेलामा चाहिँ एकचोटि खेलाइदिउँ न त भनेर चाहिँ आइरहेको छु। यहाँ चाहिँ यस्तो दामी छ, गर्मी न गर्मी छ गाइज, एकदम दामी खेल्ने ठाउँहरू पनि छ। तिमीलाई चाहिँ त्यही खेल्न मनपर्छ भान्जा? तिमी त्यही खेल्ने हो?
म छोरी यो मनपर्छ अनि यो मनपर्छ।
हजुर हो र? आमामामा, त्यसरी त होइन है, तिमीलाई खेल्नै आउँदैन।
यसरी
यसरी होइन, एउटा हातले यस्तो ठेल्ने अनि एउटा हातले तान्ने।
यो पक्कनु त
ल म तिम्रो पैसा बोकिदिन्छु। भान्जाको चाहिँ यति धेरै पैसाहरू छ गाइज।
यस्तो।
खेल्दैछन्, मजा आइरहेछ। अब अर्को खेल, अर्को अर्को अर्को। घाम छ नि त, एकछिन धेरै बेर खेल्नु हुँदैन ल। अब कुन खेल्ने? तिम्रो फेभरेट चाहिँ कुन हो? हो त्यो, हो त्यो खेल न त। यता यता फर्केर खेल। हो त्यहाँनिर दिदी पर हुनुहुन्छ, दिदी पनि खेल्न आउनु भन।
दिदी खोइ आउनु।
मजा आयो। ल भयो, अब अर्को खेलौँ। अब अर्को कुन खेल्ने? अब हो त्यो खेल्ने? ल खेल।
नै आउँदैन हौ।
अलिक मजाले हल्दैन नि, म हल्लाइदिउँ यसरी। मजाले पक्ड्यौ ल, यहाँ पक्ड न यहाँनिर। ल जाउँ। अब कुन खेल्ने अरू?
नानु।
त्यो त अप्ठ्यारो छ, त्यो खेल्न अप्ठ्यारो छ। तिमी यो खेल न त अब एकचोटि। गाई जहाँ चाहिँ एकदम गौतम बुद्धहरूको मूर्तिहरू पनि बनाएको छ धेरै, दुई तिन थरीको। तिमी यही खेल्ने अझै? यो खेल्ने अब चाहिँ? अनि खेल अनि जाउँ। तिमीलाई बस्नै आउँदैन। ल त्यसलाई ठेल हो त्यसरी।
एक्सर्साइज हुन्छ।
त्यो त लुलो छ नि।
कति डढेछ।
तिम्रो वेट चाहिँ यसमा आउँछ नि त। ल ल ल, चरा जस्तै उडिदेऊ झन्डै होइन तिमी। भयो
अब अर्को
र यहाँ भ्याक्कु त बिग्रेछ त। हजुर तिम्रो पैसा पैसा भान्जाको पैसा। अब चाहिँ हामी खेलिसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ टक्कसँगले होइन भान्जा?
म त यता बस्ने नि, यता।
हँ झरिन्छ नि त पछाडि त, अनि बिचमा बस्नुपर्छ।
लडेको थियो बिचमा खोइ
बाटोमै रह्यो भने त खुट्टा छोड भान्जा।
आउनु चिल्ला।
गाइज अब चाहिँ हामी खेलिसकेर जाँदैछौँ होइन। ल ल अब म झन्डै लडेँ।
हेलो बाबा भन्न, हेलो बाबा भन्न, कस्तो खालको यो त
हेलो बेना नमस्कार, सन्चै हुनुहुन्छ? हो
म त एकदम बिजी छु है।
ल ल।
खटाइहाल उतै लगेर राखिदेऊ।
लुगा त अनि मजाले धुँदै हुन्छ त बेना, लुगा त मजाले धुँदै हुनुहुँदो रहेछ त।
अनि हो
ल
बिजोग छ नि भित्र। पाहुना आएको थियो, भर्खर भात पकाएको।
को पाहुना?
ग्यास गनाइरहेछ त।
अनि ग्यास चाहिँ खुल्लै राख्नु भएको छ त हौ, ग्यास चाहिँ खुल्लै राख्नु।
भान्जोले चाहिँ पैसा अब खुत्रुकोमा राख्ने रे भान्जा, खुत्रुकै भेटेन हौ?
हेर्दैन।
हो र, खुत्रुके नै छैन रहेछ। पैसा हेरौँ त कति छ। आमामा यति सबै लाउने खुत्रुकेमा कति धेरै नि,
4, 5, 6, 6,
6वटा छ नि।
5, 5।
हो र। अब म जान्छु ल भान्जा, तिमी बस ल, अब गइहालेँ नि।
कहिले? नजानु।
अब के गर्दै बस्छौ घरमा
ए नजानु न, भोलि जानु न, भोलि, आज बस्नु।
भन न, अब के गर्दै बस? तिमी मोबाइल र टिभी मात्रै हेर्छौ, अनि के गर्नु त?
ल ल खेल्छु सक्छु।
हिजो खेल्यो मसँग, अस्ति माथि गएको बेलामा टिभी मात्रै हेर्छु मोबाइल मात्रै हेर्छु भन्छ नि, अनि
अहिले नै खेल्छु त। ल
खेल्ने अब चाहिँ?
के खेल्ने? के खेल्ने त?
पैसासँग खेल्नु मजा आउँछ।
यहाँ हेर्नु पैसा।
अहिले चाहिँ अब म जाँदैछु यहाँदेखि होइन, बहिनी र भान्जोलाई चाहिँ मैले घरमा पुऱ्याइदिइसकेँ होइन। म पनि थिइनँ होइन, ड्याडी चाहिँ लड्नु भएछ सिँढीमा। अनि यहाँदेखि चाहिँ अब म जानुपर्ने हुन्छ बुधबारे होइन, ड्याडी बिरामी हुनुहुन्छ नि त होइन, जस्तै लड्नु भएछ क्या त्यो घरदेखि पछाडिपट्टि सिँढीमा, त्यति वास्तै गर्नु भएन क्या हिजो अस्तिको दिन चाहिँ। अनि आज चाहिँ साह्रै जिउ दुखेछ होइन त्यो लडेर, अनि त्यही भएर हस्पिटल पुऱ्याइदिइराखेको थिएँ मैले, बिहान बिहान हस्पिटल पुऱ्याइदिइराखेको थिएँ। अनि हस्पिटलमा चाहिँ एक्सरेहरू गर्नुपर्ने हुन्थ्यो होइन, गएँ, ड्याडीले भन्नुभयो ल घरमा गएर बस, पसलमा मान्छेहरू आउनु सक्छ भनेर भन्नुभयो। अनि म चाहिँ पसलमा गएर बसेँ होइन, अनि खानासाना खाएँ। अनि टक्कसँगले भान्जो र बहिनीलाई चाहिँ यहाँ घरमा छोडिदिएर अनि फेरि म चाहिँ धुलाबारीबाट अब बुधबारे जानुपर्ने हुन्छ। म हिँड्दै हिँड्छु जस्तो लाग्यो मलाई। हो कि होइन भनेर हेरिरहेको थिएँ क्या। अनि
मैले नि चिने जस्तै त लाग्यो। भाइ बहिनी छोडिदेऊ आए कहाँ हिँडेको?
अँ छोडिदिएँ। अँ म घर हिँडेको अब।
भ्लग बनाउँदै जस्तो त अनुहार आउँछ मेरो त।
ए कहाँ जानुभएको अब चाहिँ?
धान रोप्नु
आहा हात हेरौँ त, कस्तो दामी मेहेन्दी लाउनु भएको छ।
दामी छ र छैन यहीँ त चार
अँ कहाँनिर धान रोप्नुपर्ने अब? ए कहिले घरमा बस्नुहुन्न तपाईँ चाहिँ?
विपनाहरूलाई लिएर आएको होला नि होइन?
अँ ल्याइदिएको छु। साह्रै कराउनुहुन्छ भेनाले पनि तपाईँ पनि।
कसलाई हौ?
बहिनीहरूलाई कहिले ल्याइदिएन भान्जोलाई भनेर
ए थे तेरिका
ल्याइदिएको छु।
कहाँ कतादेखि जान्छ तिमी? यसो जान्छ
अब यहाँदेखि डेडी बिरामी भएर हस्पिटलमा हुनुहुन्छ कि, अँ, हिजो अस्ति लड्नु भएको थियो अनि हस्पिटलमा।
ला हस्पिटलमै हुनुहुन्छ? कति दिन भयो राखेको कि उतै?
होइन, अघि बिहान लगेको।
ल्याउनु गएको?
अँ, लिन जानुपर्ने।
खाजाहरू नखाइ आयो?
चिसोहरू खाएँ, अब डेडीलाई हस्पिटलबाट लिन जान्छ कि अनि त्यही भएर।
लिएर आउँछौ कि उतैदेखि जानु?
अँ, उतैदेखि बुधबारेमा हो नि त।
कति ह्यान्डसम देखेको रहेछ बाइकमा त। कुन चाहिँ भाइ जस्तो नि लाग्यो फेरि।
हो र, जाउँ बस्नु पऱ्यो।
हेलमेटले हँ? ओ सिन।
ल ल, गएको ल दिदी।
ल फोनमा बोलौँ ल अब।
ल ल
ल ल जाऊ ल, आउँदै गर है।
ल ल ल ल, म आउँछु नि, गएको ल। पार्क जाउँ कि भनेको होइन गाइज, अल्छी लाग्यो। यहाँ चाहिँ पार्क एकदम दामी छ होइन। अब पार्क जाउँ भनेको एक्लै अल्छी लाग्यो क्या। एकजना साथी भए चाहिँ जाँदा हुन्थ्यो होइन, अब नजाने, एक्लै जानु अल्छी लाग्छ नि त। ल, चारालीदेखि माथि निस्किन्छु भनेको त यहाँ पो निस्किरहेको छु यार। यसो हिँड्नु पर्थ्यो। अब यहाँ परतिर जाउँ जाउँ लागिहाल्छ होइन। अब यति बाटोहरू चाहिँ हेरेर आउँ न त होइन। त्यो चाहिँ घरै बनेकै छैन होला, कति यत्रो घर बनाएको छ, कति चाहिँ चेन्ज हुने हो यो ठाउँहरू। यहाँ पनि घर बन्दै रहेछ। कस्तो गाह्रो हुन्छ गाइज, किन किन हो यो बाटो हिँड्दाखेरि मनै जिरिङ जिरिङ हुन्छ होइन। सबै आइतबारे बजार होइन, अनि टक्क बजारमा आइन्थ्यो होइन सपिङहरू गर्नुको लागि। हाम्रो घरदेखि चाहिँ टाढै पर्छ, त्यही पनि आउँथेँ क्या म चाहिँ। अब त त्यति आउँदिनँ म। अर्को बेलामा चाहिँ यो बाटो चाहिँ हिँड्न मन लाग्छ क्या। चाराली बिर्तामोड जहाँ गए पनि यो बाटो चाहिँ हिँड्न मुस्किलसँगले म चाहिँ हस्पिटल आइपुगिसकेको छु गाइज। यो चाहिँ भगीरथ न्यौपानेले चाहिँ जग्गा दान गरेको रहेछ होइन, त्यही भएर हस्पिटलको नामै भगीरथ न्यौपाने बुद्ध शान्ति हस्पिटल भनेर लेखिरहेको छ। डेडीलाई यहाँदेखि जानुपर्ने हुन्छ। अब के भइरहेछ चेक गरेर गर्दै। डेडीको चाहिँ एक्सरे आइसकेछ, अब डक्टरकोमा लगेर चेक गराउनु पर्ने हुन्छ। के कति धेरै भिड छ, आमामामामामा, मान्छेहरू कति छन्, वरिपरि जता हेऱ्यो मान्छे मान्छे छ। डेडी र म चाहिँ यहाँ खाजा खानु आइराखेको छौँ टक्कसँगले। मोमो मगाएको 2 प्लेट, डेडी 1 प्लेट म 1 प्लेट खानुपर्ने हुन्छ टक्कसँगले। मोमो चाहिँ आइसकेको छ टक्कसँगले। हामीले खाजासाजा खायौँ अनि हस्पिटलमा त्यो डक्टरलाई चेक गराउनु पऱ्यो, के गर्नु पऱ्यो होइन, औषधि लिनु पऱ्यो, एकदम झ्याउ लाग्यो क्या। अनि भिडियो बनाइनँ गाइज, यति नै भिडियो बनाएँ होइन। ल, अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much guys.